ऐन यतिखेर पारित भएर पनि कार्यान्वयनमा गइसकेको छ र यो कार्यान्वयनमा जाँदै गर्दा केही यसका कम्पोनेन्टहरू, केही यसका पदाधिकारी नियुक्तिको प्रक्रियामा विलम्ब भएको छ। त्यसैले हामीले यसलाई निरन्तर खबरदारी पनि गरिरहेका छौँ र हामीले के भनेका छौँ भने अब विश्वविद्यालय ऐनले जसरी विश्वविद्यालय सभाको एउटा परिकल्पना गरेको छ, त्यो विश्वविद्यालय सभा माननीय शिक्षा मन्त्री जो विश्वविद्यालयको सहकुलपति हुनुहुन्छ उहाँको अध्यक्षतामा चाहिँ विश्वविद्यालय सभा रहने 25 सदस्य विश्वविद्यालय सभा रहने एउटा ऐनले व्यवस्था गरेको छ र त्यो व्यवस्था अनुसार विश्वविद्यालय सभाको गठनको प्रक्रियामा सरकारले ढिलाइ गरिरहेको छ। त्यसैले हामी के अनुरोध गर्न चाहन्छौँ भने सर्वप्रथम जो पदेन सदस्य रहने 10 जना सदस्यहरू हुनुहुन्छ उहाँहरूको बैठक बसेर स्वास्थ्य विज्ञान क्षेत्रमा विशेषज्ञता हासिल गरेका 6 जना, 2-4 जना महिलासहित 6 जना जो सदस्य नियुक्त गर्नुपर्नेछ विश्वविद्यालय सभाको र त्यसै गरी व्यवस्थापन क्षेत्र, कानुन, शिक्षाशास्त्र, मानवशास्त्र लगायतका विषयमा विशेषज्ञता हासिल गरेका कम्तीमा 4 जना महिलासहित 6 जना गरी 12 जना चाहिँ विश्वविद्यालय सभाको सदस्य नियुक्त गर्नुपर्ने जो परिकल्पना ऐनले गरेको छ, त्यतापट्टि सरकारले असाध्यै ढिला गरेका कारणले गर्दा हामी सर्वप्रथम चाहिँ सरकारको त्यो विश्वविद्यालय सभाका ती सदस्यहरूको चाहिँ नियुक्तिको प्रक्रिया अगाडि बढाउन अनुरोध गर्न चाहन्छौँ र सँगसँगै विश्वविद्यालय अगाडि बढाउनका लागि त्यो 12 जना सदस्यहरू, विज्ञ सदस्यहरू मध्येबाट सिफारिस समिति, उपकुलपति रजिस्ट्रारका लागि चाहिँ सिफारिस समिति बनाउने परिकल्पना ऐनले गरेको छ र त्यो सिफारिस समिति विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रारको नियुक्तिका लागि चाहिँ सिफारिस समिति बनाउन पनि असाध्यै ढिलो भइसकेको छ। हामी फेरि पनि सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छौँ, तुरुन्त सिफारिस समिति गठन गरियोस् र विश्वविद्यालयको पदाधिकारीको नियुक्तिको प्रक्रिया अगाडि बढाइयोस् र कुनै पनि विश्वविद्यालयमा, कुनै पनि मेडिकल कलेजहरूमा चाहिँ चिकित्सा शिक्षाको अध्यापन गराउनका लागि, पठन पाठन गराउनका लागि कम्तीमा 300 शैय्याको अस्पतालको आवश्यकता हुन्छ भनेर चिकित्सा शिक्षा ऐनले परिकल्पना गरेको छ। यो विश्वविद्यालय ऐनभन्दा पनि चिकित्सा शिक्षा ऐनले एमबिबिएस लगायतका विषयहरूको पठन पाठनका लागि 300 शैय्याको अस्पताल, नर्सिङ लगायतका विषयहरूका लागि 100 शैय्याको अस्पताल र प्यारामेडिक्स विषयहरूको अध्यापनका लागि चाहिँ 50 शैय्याको अस्पताल हुनैपर्ने व्यवस्था गरेको छ। र त्यो हाम्रो यसै विश्वविद्यालय ऐनको पनि धारा 47 ले विद्यार्थी भर्ना सम्बन्धी, छात्रवृत्ति सम्बन्धी र मेडिकल शिक्षाका निम्ति चाहिँ सिट निर्धारण सम्बन्धी चाहिँ त्यो चिकित्सा शिक्षा ऐन अनुसार नै हुने कानुनी व्यवस्था गरेको कारणले गर्दा सबभन्दा पहिले चाहिँ सरकारलाई चाहिँ हामी के अनुरोध गर्न चाहन्छौँ भने यो विश्वविद्यालय सभा मार्फत यसको यो 300 शैय्या, कम्तीमा 300 शैय्याको अस्पतालको सङ्गठनात्मक के व्यवस्थापन गरोस्, होइन, यसको सङ्गठनात्मक संरचना स्वीकृत गरोस्, यो पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यति मात्रै होइन, यहाँ अस्ति केही भ्रमहरू पनि सिर्जना भएका छन्। यहाँ स्वास्थ्य मन्त्रीज्यू आउनुभयो र उहाँले चाहिँ 5 शैय्याको उद्घाटन गर्नुभयो। स्वास्थ्य मन्त्रालयले पछिल्लो 2077 सालमा चाहिँ स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2077 चाहिँ स्वीकृत गरेको छ र अहिले त्यो मापदण्ड अनुसार चाहिँ अस्पतालहरू सञ्चालन गर्ने, अस्पतालहरू स्थापना हुने गर्दछन्। र यो अस्पताल आजको दिनसम्म गेटा अस्पताल, यसलाई हामीले चाहिँ सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा कम्तीमा 300 शैय्याको अस्पताल हुनुपर्ने भनेर माग गरेका छौँ। तर सरकारले यसलाई चाहिँ स्वास्थ्य मन्त्रालय मातहतमा 50 शैय्याको अस्थायी अस्पतालको मात्रै स्वीकृति गरेको छ र 50 शैय्याको त्यो स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन मापदण्डले चाहिँ कुल शैय्या अस्पतालमा रहेका कुल शैय्याको कम्तीमा 10% चाहिँ व्यवस्था आकस्मिक के त सेवाका रूपमा, आकस्मिक कक्षाका रूपमा रहने व्यवस्था गरेको छ। र माननीय मन्त्रीज्यूले अस्ति डोटीमा गएर उहाँले भ्रम छर्नुभयो, मैले 30 बेडको इमर्जेन्सी उद्घाटन गरेँ भनेर।
ठिक छ, उठ्न दिनु उहाँलाई, के छ र।
उहाँले एकपल्ट हामी उहाँकै मन्त्रालयले जारी गरेको, उहाँकै मन्त्रालयले बनाएको चाहिँ स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077लाई हेर्न अनुरोध गर्छौँ।
भिटामिन डी पाइने हो अहिले। अहिले असर पर्दैन, यो भिटामिन डी हो, बिहानको पानी।
त्यहाँ स्पष्ट उल्लेख गरिएको छ र त्यो कुनै पनि अस्पताल स्थापना गर्दा त्यो अस्पतालमा रहेका कुल शैय्याको 10% चाहिँ आकस्मिक कक्षका रूपमा, आकस्मिक सेवाका रूपमा रहनुपर्ने व्यवस्था गरेका कारणले उहाँले उद्घाटन गरेको इमर्जेन्सी शैय्या 5 शैय्याको इमर्जेन्सी उद्घाटन हो, होइन। उहाँले अर्को भ्रम पनि सिर्जना गर्नुभयो। खास गरी मलाई सङ्घर्ष समितिले चाहिँ मेरो अस्तित्व अस्वीकार गर्यो या मलाई अनुगमन गर्न दिएन। हामीले पटक पटक उहाँसँग पनि, उहाँसँगको संवादमा, उहाँको सचिवालयसँगको संवादमा, यहाँको मेसोसँगको संवादमा हामीले के भनेका थियौँ भने अब तपाईँ मन्त्रीज्यू, तपाईँ आउनुहोस्, यो अस्पतालमा के के सुविधाहरू छन् त्यसको निरीक्षण गरिदिनुहोस् र के के विस्तार गर्न आवश्यक छ त्यसको पनि निरीक्षण गरिदिनुहोस् र तपाईँ यहाँबाट मन्त्रालय गइसकेपछि कम्तीमा पनि मन्त्री परिषदबाट 300 शैय्याको अस्पतालको स्वीकृति गरिदिनुहोस्। हामीले यही अनुरोध गरेका हौँ। हामीले उहाँलाई अस्वीकार गर्ने गरेका होइनौँ। हामीले त उहाँको सम्मान स्वीकार गर्दै बरु उहाँले संवादका लागि आह्वान गरेपछि हामी बोलाउनु भएपछि हामी गयौँ, उहाँसँग हामीले संवाद गऱ्यौँ। हामीले पटक पटक हामीले निवेदन गऱ्यौँ। हामीले के भन्यौँ भने तपाईँ अहिले चाहिँ 5 शैय्याको इमर्जेन्सी सेवा उद्घाटन गरेर चाहिँ तपाईँको मर्यादा नगिराउनुहोस्, बरु तपाईँ नै आउनुहोस्, केही सेवाहरू पनि विस्तार गर्नुहोस्, यहाँ एमआरआई विस्तार गर्नुहोस्, यहाँ सिटी स्क्यान विस्तार गर्नुहोस् या अन्य सेवा विस्तार गर्नुहोस् र तपाईँ आएर फेरि उद्घाटन गर्नुहोला भनेर हामीले पटक पटक अनुरोध गऱ्यौँ। उहाँले मान्नु भएन। नमानेपछि हामीले हाम्रो त्यसमा असहमति रहन्छ भनेर हामी त्यहाँबाट बाहिरियौँ र उहाँले के भन्नुभएछ भने यो अस्पताल सङ्घर्ष समितिले अस्पताल बनाउन होइन नबनाउन खोजेको भन्नुभएछ। हामीले चाहिँ यो अस्पताल बनाउनका निम्ति, यो विश्वविद्यालय बनाउनका निम्ति अहिले मात्रै होइन, जतिखेर चाहिँ प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कनको फाइल रोकिएको थियो, EIA को फाइल रोकिएको थियो, त्यो बेला सायद धेरै मान्छेहरू हामी त्यो बेला आएर यहाँ रुख काट्ने मध्येका मान्छेहरू छौँ होइन। यो जसरी पनि स्थापना गर्नुपर्छ भनेर चाहिँ पटक पटक सङ्घर्ष गरेका मान्छेहरू छौँ, जेलनेल खाएका मान्छेहरू छौँ, मुद्दा खेपेका मान्छेहरू छौँ, झुटा मुद्दा लगाइएको छ, कुटपिट भएको छ र विभिन्न आरोप सहेर पनि हामी जसरी पनि यो अस्पताललाई, जसरी पनि यो विश्वविद्यालयलाई सफल पार्नुपर्छ भन्ने उद्देश्यसहित लागेका मान्छेहरू भएको कारणले हाम्रो माननीय मन्त्रीज्यूले अस्ति उहाँप्रति हाम्रो सम्मान पनि छ। हामी फेरि पनि अनुरोध गर्छौँ, तपाईँ काठमाडौँ फर्किनु भएको छ, अब आउने आगामी मन्त्री परिषदको बैठकमा तपाईँ यसलाई 300 शय्याको अस्पतालका रूपमा यसको स्वीकृति गराउनुहोस्। हामी त्यसपछि 300 शय्याको अस्पताल उद्घाटन गर्नका लागि आउनुहोस्, हामी तपाईँलाई एयरपोर्टबाटै फुलमालाले स्वागत गर्न तयार छौँ।